दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज पुस 28 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको अपडेटमा आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। बालेन शाहको नाममा फेक स्टाटस, कुलमान घिसिङलाई गाली गरिएको पोस्टको वास्तविकता के हो? चुनावी माहौलले देश तातियो तर सप्तरीका विपन्न हर्षण विस्मातको अवस्थामा देउबाले भने पार्टी कुनै हालतमा फुटाउने प्रयास गरेका छैनन् तर फुट्दैन पनि। ढुक्क हुनुहोस्, पार्टी फुट्दैन, शेखर कोइरालाको भनाई। माघ 1 गतेदेखि नगद कारोबारको सीमा 5 लाखसम्म। हर्क साम्पाङ भन्छन् सुदन किराँतीसँग कुरा मिलेर गठबन्धन कुनै हालतमा हुँदैन। रिवा विश्वकर्मा रासोपामै उज्यालो नेपाल पार्टीका ककसले लिए समानुपातिकबाट नाम फिर्ता। यसबारेमा पनि विशेष अपडेट। देउबा समूहको निष्कर्ष सोचेकै थिएनौँ, अवस्था अप्ठ्यारो आइपर्यो। बालेश ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिने झापा क्षेत्रमा 5मा हुनेछ महासंग्राम। 5 गते राजीनामा दिएर झापा जाने तयारीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। उज्यालो नेपालका 21 जनाको नाम राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक सूचीमा। गगन कुमार थापालाई महेश बस्नेतको प्रश्न, नेतृत्वको खोइरो खनेर शत्रुको चाहना पूरा गर्न वीरता हो। देउबा नेतृत्वको वर्तमान केन्द्रीय समिति विघटन हुने, नयाँ चयनका लागि निर्वाचनको तयारी। काङ्ग्रेस विशेष महाधिवेशन नयाँ नेतृत्व चयनको बाटो खुल्यो। उज्यालो नेपालले राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक सूचीमा 17 जनाको नाम हालेपछि एकाएक रासोपालाई ठूलो झड्काको संकेत। प्रचण्डले समय नदिएपछि रोकियो नेकपाको सन्देश सभा। यसबारेमा पनि जानकारी आजको समाचारमा। निर्वाचन आयोगले काङ्ग्रेसको विशेष महाधिवेशन अवैधानिक भन्न सक्दैन। काङ्ग्रेस महामन्त्री गगन थापा ओलीको किल्ला तोड्ने बालेन शाहको योजना होला त सफल। जेनजी आन्दोलनको शक्तिशाली प्रकम्पले नेपाली राजनीतिलाई कस्तो प्रभाव पार्ला? फेरि राजा फर्किने चर्चा। पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणको तयारीमा। यसबारेमा पनि विशेष अपडेट। माघ 4 गते उम्मेद्वार पदबाट राजीनामा दिने बालेन शाहको तयारी सहित आज समानुपातिक उम्मेद्वारबाट नाम फिर्ता लिनेको समयसीमा 4 बजेसम्मको लागि ककसले लिए नाम फिर्ता। यसबारेमा पनि जानकारी आजको समाचारमा। चुनावको मुखमा देखिन थालेको नक्कली नोट कारोबारले देशलाई थप भड्खालोमा हाल्ने दुर्गा प्रसाईको आफ्नै योजना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न राष्ट्रिय सभा निर्वाचनमा प्रमुख दलहरू काङ्ग्रेस र नेकपा एमाले बीच तालमेल गरेर जाने सहमति भएको छ। उनीहरूले आपसी भागबण्डा समेत मिलाइसकेका छन्, तर तालमेल गरेर जाने सन्दर्भमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेरै कुराकानी गरेका थिए। उक्त निर्वाचनका लागि काङ्ग्रेस एमाले, नेकपा र जसपा नेपाल बीच तालमेलको समाचार बाहिर पनि अन्तिम समयमा भागबण्डामा सहमति जुट्न नसक्दा नेकपा र जसपा बाहिर रहे। यसबारे नेकपाका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेस र नेकपा एमालेसँग सहकार्य गर्ने विषय पार्टी पंक्ति र आम जनताले रुचाएको नदेखिएकाले तालमेल हुन नसकेको बताएका छन्। नेता अग्निप्रसाद सापकोटाले राजनीतिक दलहरूबीच चुनावी सहकार्य हुनु स्वाभाविक भए पनि आम नागरिकले सकारात्मक रूपमा नलिएको जिकिर गरेका छन्। उनले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभारको आधारमा सिट बाँडफाँड हुनुपर्ने प्रस्ताव पार्टीले अगाडि सारेको भए पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यसका लागि तयार नभएको उनको भनाइ छ। यसको मतलब उचित भागबण्डा नमिल्दा नेकपा एक्लै चुनाव लड्न तयार भएको बुझिन्छ। आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि नेकपा कुनै दलसँग सहकार्य नगर्ने पक्षमा रहेको सापकोटाले स्पष्ट पारेका छन्। उनले राष्ट्रिय सभा निर्वाचन आम निर्वाचन जस्तो नभएको कारण एउटा समझदारी गर्ने भने पनि प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा स्वतन्त्र ढंगले जनतामा जाने स्पष्ट पारेका छन्। पार्टीलाई एक्लै चुनाव लड्न आम जनताबाट समेत सुझाव रहेको उनको भनाइ छ। नेता सापकोटाले विगतमा अन्य राजनीतिक दलहरूसँग गठबन्धन गर्दा आफूहरूको पहिचान स्थापित हुन नसकेको स्वीकार गरेका छन्। अहिले मुलुकको सबैभन्दा अग्रगामी र जेनजी पुस्ताले उठाएका एजेन्डाहरू समेत नेकपाले उठाउँदै आएको जिकिर गर्दै उनले भर्खरै एकतामा गएका रासोपा बालेन कुलमानहरूमा विचार र दृष्टिकोणको खडेरी रहेको टिप्पणी समेत गरेका छन्। राजनीतिक दलहरूमा विचार र दृष्टिकोणको रिक्तता भएकै कारण पछिल्लो समय मुलुक यो सङ्कटको अवस्थामा पुगेको उनको जिकिर छ। यद्यपि नेकपाका संयोजक प्रचण्ड भने अझै पनि थप कम्युनिस्ट घटकहरू बीच एकता गर्नुपर्ने पक्षमा उभिएका छन्। उनले नेकपा एमालेसँग एकता वा गठबन्धन हुन सक्ने बारे पछिल्लो समय अभिव्यक्ति दिइरहेका छन्।
केही जेनजी युवाहरूलाई पार्टी प्रवेश गराउने क्रममा प्रचण्डले राष्ट्रिय एकता, स्वाधीनता र आर्थिक समृद्धि सुदृढ गर्न वृहत राष्ट्रिय एकताको आवश्यकता रहेको उलाएका छन्। सोही आवश्यकताको आधारमा विभिन्न 17वटा साना ठूला कम्युनिस्ट घटकलाई समेटेर नेकपा बनाइएको उनको जिकिर छ। उनले पछिल्लो समय सबै प्रदेश, जिल्ला र पालिकामा युवा पुस्ताको आकर्षण नेकपातर्फ बढ्दै गएको दावी समेत गर्न भ्याएका छन्। नयाँ र वैकल्पिक शक्तिहरू एकातिर मिलिरहँदा र व्यवस्था एवं संविधानलाई जोखिम पर्ने सङ्केतहरू बढिरहँदा पुराना दल र राष्ट्रवादी शक्तिहरू एकजुट हुनुपर्छ भन्नेमा प्रचण्ड, ओली लगायत नेताहरू सहमत छन्। यसै आधारमा प्रतिनिधि सभा निर्वाचन अथवा त्यसपछि सरकार बनाउने बेलासम्म यी दलहरूबीच पुनः गठबन्धन नहोला भन्न सकिँदैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी प्रदर्शनका क्रममा एउटा खुट्टा गुमाएका राजेश पोर्तेल अध्यक्ष रहेको राष्ट्रिय परिवर्तन पार्टीले उज्यालो नेपाल पार्टीका 21 जनाको नाम समानुपातिक बन्द सूचीमा समावेश गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले समानुपातिक सूचीबाट हटाएको भनिएको कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालका 17 जनाको नामसहित राष्ट्रिय परिवर्तनले सोमबार पुस 28 गते आज यानि कि समानुपातिक सूची अद्यावधि गर्न लागेको हो। राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष राजेश पोर्तेलले नेपाली खबर मिडियासँग भने, हामी दुवै पार्टी एक भएर अब अगाडि बढ्ने पक्का भइसकेको छ। उहाँहरूको तर्फबाट 21 जनाको नाम हाम्रो समानुपातिक सूचीमा थप्दैछौँ। उज्यालो नेपाल पार्टीसँग एकता गरेर जाने हिसाबले संगठनिक संरचना, जिम्मेवारी सबै विषयमाथि सोमबार नै टुङ्गाइने यानि कि आज साँझसम्म टुङ्गाइने उनले हामीलाई जानकारी दिएका छन्। राजसभाले आफूहरूलाई धोका दिएको भन्दै कुलमान घिसिङ आक्रोशित भएका थिए। उनका पक्षमा रहेका समानुपातिक उम्मेद्वार समेत फिर्ता भइसकेका थिए, जसले गर्दा उनी समानुपातिक बिना प्रतिनिधि सभाको निर्वाचन मात्रै लड्ने बताएका थिए। साथै यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दिएको एउटा अभिव्यक्तिले यति बेला राजनीतिक वृत्तमा चर्चा पाइरहेको छ। विशेष महाधिवेशनको उद्घाटन सत्रलाई हिजो सम्बोधन गर्ने क्रममा आइतबार काङ्ग्रेस महामन्त्री गगन थापाले दिएको अभिव्यक्तिलाई लिएर अहिले विभिन्न टिक्का टिप्पणी भइराखेका छन्। खास गरेर उनले काङ्ग्रेसमा सबैको हैसियत समान रहेको र काङ्ग्रेस लास र दासहरूको पार्टी होइन, यहाँ कुनै बा छैन जसले नबोलो भन्दा बोल्न नपाइने भनेर दिएको अभिव्यक्तिमा अन्य दलका नेताहरूले प्रतिक्रिया दिइरहेका छन्, आलोचना गरिराखेका छन्। यसमध्ये पनि नेकपा एमाले नेताहरू सबैभन्दा अगाडि देखिएका छन्। आज सोमबार बिहान नेकपा एमाले महासचिव शङ्कर पोखरेलले आफूहरू दास नभई स्पार्टकस भएको बताएका थिए। यसै क्रममा एमाले सचिव महेश बस्नेतले पनि टिप्पणी गरेका छन्। उनले गगन कुमार थापालाई गुलामको संज्ञा दिएका छन्। गत भदौ 23 र 24 गतेपछि आफूहरूले आश र सास भरिदिएपछि अहिले केही मास जम्मा गरेर आफूहरूलाई लास र दास भनेको बस्नेतको भनाइ छ। भाद्र 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जनता जसलाई हामीले आश र सास भरिदिएपछि आज केही मास जम्मा गरेर भन्न थालेछन्, हामी लास र दास होइनौँ। इतिहासले अवश्य सुन्नेछ, लास होइन भने आश र सास कसले भरिदियो, बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासता र पार्टी र नेतृत्वको खोइरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो। उनले गगन कुमार थापालाई कडा रूपमा प्रतिप्रश्न सोधेका छन्, जसले गर्दा यतिखेर गगन कुमार थापाको चारैतिर आलोचना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर धरानका मेयर हर्क साम्पाङ आगामी प्रधानमन्त्री आफू नै बन्ने दावी गरिरहेका छन् भने उनले सुदन किराँतीसँगको छलफललाई सकारात्मक रूपमा नलिएको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व मन्त्री एवं प्रगतिशील अभियान नेपालका नेता सुदन किराँतीसँग कुनै पनि चुनावी तालमेल वा गठबन्धन नहुने स्पष्ट पारेका छन्। आइतबार दुई नेताबीच धरानमा भएको छलफलको बारेमा सामाजिक सञ्जालमा स्पष्टीकरण दिँदै साम्पाङले हल्ला र अफवाहको पछाडि नलाग्न कार्यकर्तालाई निर्देशन दिए। मेयर साम्पाङले आफूले सुदन किराँतीलाई आफ्नै पार्टी श्रम संस्कृतिमा आउन आग्रह गरेको तर किराँतीले उक्त प्रस्ताव अस्वीकार गरेपछि कुरा नमिलेको उनको भनाइ छ। अफवाहको पछाडि कोही नलाग्नुहोला, सुदन किराँतीजीलाई मैले श्रम संस्कृतिमा आउन आह्वान गरेको हुँ, मान्नु भएन, कुरा मिलेन, उहाँ अगाडि बढिसक्नु भएको रहेछ, गठबन्धन हुँदैन, गरिने छैन, साम्पाङले सामाजिक सञ्जालमा लेखे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओलीको किल्ला झापा 5मा बालेनको आक्रामक प्रवेशको तयारी, तोलान्त ओलीको सर्वोच्च। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको झापा क्षेत्र नम्बर 5मा यतिखेर बालेनको आँखा परेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको परम्परागत गढ झापा क्षेत्र नम्बर 5बाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारी थालेका छन्। जनताको मन जितेर स्वतन्त्र उम्मेद्वारीका रूपमा मेयर बनेका बालेन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग जोडिएर झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा चुनावमा होमिने तयारी गरेका हुन्। फागुन 21मा हुने उपनिर्वाचनमा बालेनको प्रवेशले मात्रै होइन।
होइन, उनको राजीनामा र देशव्यापी अभियानले पनि ठूलो चर्चा पाएको छ। एक दक्ष इन्जिनियर र र्यापरका रूपमा चर्चित बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। उनको अभियान नयाँ सोच, नयाँ नेतृत्वमा आधारित थियो, जसले युवा जेनजी पुस्तालाई आकर्षित गर्यो। सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनपछि बालेनको राजनीतिक महत्व झनै बढेको छ। हालै रासोपाका अध्यक्ष रवि लामिछानेसँगको गठबन्धनपछि बालेनलाई पार्टीको वरिष्ठ नेताका साथै भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा पनि प्रस्तुत गरिएको छ। बालेनको यो कदम अप्रत्याशित भने पक्कै पनि होइन। पुस 8 गतेको दिन प्रकाशित समाचारका अनुसार बालेनले ओली विरुद्ध झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने इच्छा व्यक्त गरेका थिए। रासोपाले बालेनलाई यो क्षेत्रबाट उठ्न पनि दबाब दिएको छ, जसलाई पार्टीका स्थानीय नेताहरूले पनि समर्थन गरेका छन्। झापामा रासोपाका कार्यवाहक सभापति प्रकाश पाठकसँगको भेटमा बालेनले क्षेत्रको वस्तुस्थिति र सर्वेक्षणबारे छलफल गरेका थिए। सर्वेक्षणमा 1000 जनाको नमुनामा 578 जनाले रासोपाको घन्टी चिन्हलाई समर्थन गरेको पाइएको थियो। यो बालेनको नाम बिनाको सर्वे थियो भने जसले रासोपाको लोकप्रियतालाई प्रष्ट देखाएको छ। यसैगरी बालेनले माघ 4 गतेका दिन मेयर पदबाट राजीनामा दिने योजना समेत बनाएका छन्। बालेनले काठमाडौँबाट मेयर पदबाट राजीनामा दिएपछि उपमेयर सुनिता डङ्गोलले जिम्मेवारी सम्हाल्ने भएका छन्। बालेनका सचिवालयकाहरूका अनुसार उनी माघ 2 वा 4मा राजीनामा दिएर झापाबाट प्रचार सुरु गर्नेछन् र सकभर 165वटै निर्वाचन क्षेत्र पुग्ने तयारी समेत गरेका छन्। बालेनको अभियान सुदूरपश्चिमबाट सुरु हुने सम्भावना देखिन्छ, जसमा कैलालीको थारू बस्तीबाट सुरु गर्ने योजना रहेको छ। पार्टी निकटहरू सुरेन्द्र चौधरी, लक्ष्मण थारू आदिसँगको छलफलमा बालेनले यो कुरा व्यक्त गरेका थिए। सामाजिक सञ्जालमा पनि बालेनले गत राति अर्थात् हिजो साँझ राति 10 बजे शुभकामना सबैलाई, हामी आउँदैछौँ लेखेर यसबारे सङ्केत दिइसकेका छन्, जसलाई उनले चुनावी अभियानको पूर्व सङ्केत समेत मानिएको छ। झापाका रासोपा नेताहरूसँग ललितपुरको ज्वागलमा भएको 1 घण्टाको छलफल पनि निर्णायक रहेको छ। झापा जिल्ला सभापति प्रकाश पाठक, सचिव सम्बोध सुस्केरा आदिले बालेनलाई झापा क्षेत्र नम्बर 5बाटै लड्न आग्रह गरेका थिए। बालेनको कोर टिमका रोहन कार्कीले फेसबुकमा यसपालि झापा 5 हामी आउनेछौँ, प्रमुख उम्मेद्वार लिएर तयार रहनुहोस् भन्दै लेखेका छन्। झापा 5 ओलीको बलियो क्षेत्र हो, जहाँ उनी 2064 बाहेक लगातार चुनाव जित्दै आएका छन्। विकास निर्माणका ठूला कामहरू र बलियो संगठनले यो क्षेत्रलाई नेकपा एमालेको किल्ला मानिन्छ। तर रासोपाका स्थानीय नेताहरू बालेन आफै जानु पनि पर्दैन, हामीले स्वतन्त्र उम्मेद्वार उठाए पनि ओलीलाई हराउन सक्छौँ भन्दै ढुक्क छन्। सर्वेक्षणहरूले पनि यो क्षेत्रमा घन्टी चिन्हको क्रेज देखाएका छन्, जसमा बालेन र रविको एकताले थप बल दिनेछ। बालेनको चाहना कोशी प्रदेशभरि सकारात्मक प्रभाव पार्ने रहेको देखिन्छ। झापा मात्र होइन, मोरङ, सुनसरी, इलाम, पाँचथर लगायतमा पनि मेरो उपस्थितिको प्रभाव हुनुपर्छ, बालेनले स्थानीय नेताहरूसँग भेटका क्रममा भनेका छन्। यसले बालेनलाई राष्ट्रिय स्तरको नेता बनाउने रणनीति देखाउँछ। तर केही स्रोतहरूले बालेनले काठमाडौँ 2 वा महोत्तरीबाट पनि लड्न सक्ने भनेका छन्, जसले उनको विकल्पहरू खुला राखेको छ। बालेनको यो कदमले नेपाली राजनीतिमा पुराना र नयाँ शक्तिबीचको टकरावलाई उजागर गरेको छ। तर बालेनसँग जोखिम पनि छन्। झापा 5मा ओलीको बलियो आधार र पार्टी एकताको मजबुत पकड रहेको छ, तर बालेनको लोकप्रियताले यो चुनौतीलाई रोमाञ्चक बनाएको छ। बालेन शाहको झापा 5 प्रवेश नेपाली राजनीतिमा एउटा टर्निङ पोइन्ट हुन सक्छ। मेयर पद त्यागेर देशव्यापी अभियानमा होमिने उनको निर्णयले युवा पुस्तालाई प्रेरित गर्नेछ, तर सफलता सर्वेक्षण र अभियानको प्राथमिकतामा निर्भर छ। यदि बालेनको यो योजना सफल भयो भने चुनावी जित मात्र नभएर पुरानो नेतृत्वको अन्त्यको सङ्केत पनि हुनेछ। यता नेपाली काङ्ग्रेसले पनि आफ्ना नेताहरूलाई वृद्ध आश्रम गएर बस्न आग्रह गरेका छन् भने यतिखेर विशेष महाधिवेशनको चटारोली यतिखेर भृकुटीमठमा चलपल बढेको छ। संस्थापन पक्षहरू यतिखेर निकै ठुलो तनावमा छन्। यता गगन कुमार थापा विश्वप्रकाश शर्माको पक्षमा 64% हस्ताक्षर गरेपछि अब देशले पक्कै पनि युवा खोजेको भन्ने आभास भएको छ। हुन त काठमाडौँ महानगरपालिकाका मेयर दक्ष इन्जिनियर र र्यापरका रूपमा चर्चित हुन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि उनको चर्चा देश विदेशमा मात्र होइन विश्वमा चर्चा चल्यो। उनको अभियान नयाँ सोच, नयाँ नेतृत्वमा आधारित छ, जसले युवा जेनजी पुस्तालाई आकर्षित गरेको छ। सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनपछि बालेनको राजनीतिक महत्व झनै बढेको छ। त्यसैको फाइदा रासोपाले उठायो। रासोपामा मात्रै फाइदा छैन, उनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर रासोपाले अगाडि बढायो, जसले अब घन्टी बजाउँदै देशभर अभियान थाल्नेछ। 65वटै निर्वाचन क्षेत्र जाने बालेन शाहले तयारी गरिसके। यतिखेर रासोपाले करिब 150 सिट ल्याउने दावी समेत गर्न भ्याइएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन पछिले पार्टी फुटाउने प्रयास गरेको बताएका छन्। आज बिहान आफूसँग भेट गर्न आएका नेता कार्यकर्तासँग देउवाले यस्तो बताएका हुन्, पार्टी फोड्ने प्रयास गरेका छन् तर पार्टी फुट्दैन, म विश्वस्त छु। भेटका क्रममा नेताहरूसँग उनको भनाइ छ। विशेष महाधिवेशन पछिले बन्द सत्रबाट लिने निर्णयका आधारमा आफूले आवश्यक निर्णय लिने उनको भनाइ छ। संस्थापन पक्षकै केही नेताहरू आज बिहान देउवाले भेट्न गएका थिए। उनले विशेष महाधिवेशन अवैधानिक नभएको बताएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशन सुरु भएको छ। आज बन्द सत्रका कार्यक्रम पनि भएका छन्। यो महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भएको दावी गरिएको छ, जसले गर्दा संस्थापन पक्षका नेताहरूलाई निकै ठूलो तनाव सिर्जना भइराखेको छ। आगामी फागुन 21 गतेको निर्वाचन नजिक आएको छ। यता संस्थापन पक्ष निकै ठूलो तनावमा देखिएको छ, किनकि यतिखेर गगन विश्वको हातमा अब देश र नेपाली काङ्ग्रेसको भविष्य दुवै महामन्त्रीको हातमा छ। अब गगन थापा आजबाट काङ्ग्रेसको सभापति निश्चित भएका छन्, किनकि यतिखेर करिब 65% भन्दा बढी सदस्यले उनलाई हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन केन्द्रीय महाधिवेशनको विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरिसके वर्तमान केन्द्रीय कार्य समितिको विघटन गर्दै नयाँ नेतृत्व चयनका लागि वैधानिक आधार प्रदान गरेको छ। भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनको बन्द सत्रबाट सोमबार पारित कार्यसूची अनुसार 2078 साल मङ्सिरमा सम्पन्न 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि समाप्त भइसकेको अवस्थालाई मध्यनजर गर्दै सो समिति विघटन गरिने भएको छ। साथै 15 महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टी सञ्चालनका लागि नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने व्यवस्था गरिएको छ, जसले गर्दा आजबाट अब देउबा काङ्ग्रेसबाट बिदाबारी हुनेछन्। त्यसले गर्दा पनि अब जुन कुरा देउबाले अडान लिएका थिए त्यसबाट अब ब्याक हुने सम्भावना छ। यानि कि पुस 27 पृथ्वी जयन्तीका लागि चिनिन्छ। हिजोको दिन पृथ्वी जयन्ती पनि थियो, तर यसपटक अर्थात् 2082 को पुस 27 नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसको शरीरमा सास हाल्न पार्टीभित्र गरेको विद्रोहका लागि अभिलेखमा रहिरहनेछ। मैले काङ्ग्रेसबारे समाचारहरू चाख मानेर पढ्दा र बनाउन छाडेको पनि थिएँ। शेरबहादुर देउबा र उनका चरम स्वार्थी आसेपासेहरूको नियन्त्रणबाट नेपाली काङ्ग्रेस बाहिर निस्कन सक्ने आशा कम थियो। म गगन र विश्वप्रकाश शर्मासँग यस कारण पनि असन्तुष्ट थिएँ र अहिले पनि छु, किनभने उनीहरूले शेरबहादुर देउबा विरुद्ध सशक्त र सामयिक विद्रोह गर्ने साहस देखाएनन्। ढिलो भए पनि यो साहस प्रकट भएको छ। यो खुसीको क्षण हो। महाधिवेशनका उपलब्धि आगामी दिनमा देखिनेछन्। स्पष्ट देखिएको प्रमुख उपलब्धि के हो भने नेपाली काङ्ग्रेसमा बहुसंख्यक नेता र प्रतिनिधिले जेनजी विद्रोहको भावना आत्मसात गर्नुपर्ने र पार्टीलाई जनताको अपेक्षा अनुसार परिमार्जन गर्नुपर्ने भावना औपचारिक रूपमा व्याख्या गरेका छन्। यसले नेपालको आगामी निर्वाचन र भविष्यको राजनीतिक दिशामा महत्त्वपूर्ण अर्थ राख्नेछ। नेपालमा सयौंको संख्यामा राजनीतिक दल छन्, तर तीमध्ये अधिकांश कि कम्युनिस्ट छन् कि वैचारिक रूपमा स्पष्ट छैनन्। लोकतन्त्र, उदारवाद र अभिव्यक्तिको स्वतन्त्रतालाई आधार मानेर राज्य र नागरिकको सम्बन्ध परिभाषित गर्नुपर्ने दृष्टिकोण भएका दलहरूको विकल्प कम छ। नेपाली काङ्ग्रेस सीमित विकल्प मध्येको एक हो। त्यसैले यस पार्टीमा हुने घटनाहरूले चासो र महत्त्व पाउनु स्वाभाविक हो। आज 28 गते विशेष महाधिवेशनले कस्तो रूप लिन्छ र यो कसरी अन्त्य हुन्छ अनुमान गर्न सकिँदैन, तर यो महाधिवेशनसँग तीन अपेक्षा जोडिएका छन्। नम्बर 1, गिरिजाप्रसाद कोइरालाले सशस्त्र द्वन्द्व अन्त्यका लागि र शेरबहादुर देउबाको सत्ता स्वार्थका लागि कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गरे। यसबाट राजनीतिक इमान्दारी र वैचारिक स्पष्टताको महत्त्व हरायो। मिलिजुली खाने र खुवाउने प्रवृत्ति हाबी भयो। नेपालको राजनीतिक अनिश्चितता र कुशासनको प्रमुख कारण नै यही हो। पार्टीका उच्च पदाधिकारीका रूपमा गगन थापा र विश्वप्रकाश शर्माले पनि यो गलत प्रवृत्तिप्रति आफ्नो भूमिका र जिम्मेवारी स्वीकार गर्नुपर्छ। विगतमा जे भयो भयो, इतिहासबाट पाठ सिक्दै यस महाधिवेशनबाट प्राप्त म्यान्डेटलाई नेपाली काङ्ग्रेसले भविष्यमा कम्युनिस्टहरूबाट आफ्ना नीति र सङ्गठन अलग राख्न पाउन सक्छ। यसो हुन सके जनताले आगामी निर्वाचनमा दुई फरक राजनीतिक दृष्टिकोण र कार्यक्रम मध्ये एकलाई रोज्न पाउँछन्। नम्बर 2, नेपालका राजनीतिक पार्टीका सङ्गठनिक संरचना र प्रक्रियामा घनघोर जटिलता छ। एकातिर योग्य र इच्छुक व्यक्तिलाई राजनीतिक पार्टीमा आबद्ध भएर देश र जनताका लागि काम गर्न असम्भव छ भने अर्कोतिर राजनीतिलाई पेसा बनाएर नमरुन्जेल मन्त्री प्रधानमन्त्री हुने चाहनेले महत्त्वपूर्ण अवसर ओगटेका छन्। काङ्ग्रेसको यो महाधिवेशनले काङ्ग्रेस मात्र नभएर सबै राजनीतिक दलमा आवश्यक सङ्गठनिक र आर्थिक सुधार र पारदर्शिता सुनिश्चित गर्नुपर्छ। सामाजिक सञ्जालमा गगन थापा, विश्वप्रकाश शर्मा वा नेपाली काङ्ग्रेसको आलोचना व्यापक भए पनि धेरै मानिसले बुझेको कुरा के हो भने अहिलेको जटिल परिस्थितिमा देशलाई नेतृत्व दिने सही सामर्थ्य उनीहरूमा छ। नेपाली काङ्ग्रेसमा सङ्गठनिक सुधार हुने हो भने र पार्टी आर्थिक रूपमा पारदर्शी हुने हो भने अन्य राजनीतिक दलका लागि पनि यस्तो सुधारको दबाव सिर्जना हुनेछ। नम्बर 3, जेनजी विद्रोह स्वाभाविक र स्वतःस्फूर्त थियो। विद्रोहपछि देशलाई नेतृत्व दिन्छौँ भनेर उदाएका अनुहार स्वाभाविक र स्वतःस्फूर्त छैनन्। रवि लामिछाने र बालेन शाहमा नेपालमा बलियो र सुन्दर बनाउनुपर्छ भन्ने इमान्दार चिन्ता र चासो हुन सक्छ, तर उनीहरू वैचारिक रूपमा पारदर्शी र इमान्दार देखिएका छैनन्। कुलमान घिसिङ एक क्षमतावान व्यक्ति हुन्, तर राजनीतिक नेतृत्वका लागि व्यक्तिगत क्षमता मात्र भएर पुग्दैन। आम मानिसले विचार र दृष्टिकोण पनि सुन्न बुझ्न चाहन्छ। यो कुरा मैले विभिन्न लेखहरूमा निरन्तर भनिराखेको छु। मलाई के कुरामा पूर्ण विश्वास छ भने यो बुझाइ मेरो मात्र होइन, धेरै नेपालीको बुझाइ हो। त्यसैले सुधारिएको नेपाली काङ्ग्रेस निर्वाचनमा जाँदा रवि र बालेनलाई विश्वास नगर्नेहरूका लागि एउटा विकल्प उपलब्ध हुनेछ। यो विशेष महाधिवेशन असफल भए नेपाली काङ्ग्रेस इतिहासको डस्टबिनमा पुग्नेछ। यसको परिणाम आगामी निर्वाचनमा प्रष्ट देखिनेछ र नेपालको राजनीतिक सङ्कट गहिरिनेछ। सफल भयो भने यसले आगामी निर्वाचनलाई सकारात्मक रूपमा प्रभाव पार्ने नै छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता 12 दिन नपुग्दै भङ्ग भएपछि उज्यालो नेपाल पार्टी अब एक्लै चुनावमा जाला कि कसैसँग गठबन्धन गर्ला भन्ने यतिखेर चासोको विषय बनेको छ। निर्वाचन नजिकै जाँदा जति समय भए पनि राम्रो तयारी गरेर देशभरका सबै क्षेत्रमा उम्मेदवारी उठाउने उज्यालो नेपाल पार्टीले घोषणा नै गर्यो। गत पुस 14 गते बालेन शाहलाई साक्षी राखेर भएको सातबुँदे एकतामा जेनजीको मागलाई आत्मसात गर्दै पार्टी अगाडि बढाइने, रासोपाकै लागि रासोपाकै पार्टी र चुनाव चिन्हबाट निर्वाचनमा होमिने तथा कुलमान घिसिङलाई उपसभापति बनाउने समझदारी गरिएको थियो। यही एकताको समझदारीकै कारण चौतर्फी प्रश्न उठेपछि कुलमानले सरकारबाट राजीनामा दिए, तर यसको एक दिनमै उज्यालो नेपाल पार्टी र रासोपाको एकता भाँडियो। पार्टी एकता भाँडिएको विषयमा रासोपा र उज्यालो नेपाल पार्टी नेपालले आफ्नै दावी गरिरहेका छन्। रासोपाले उज्यालो नेपाल पार्टीले पार्टीको नाम नै परिवर्तन गर्ने तथा अघिल्लो समझदारी विपरीतका ठूला पदहरू माग अगाडि सारेपछि एकता भङ्ग भएको आरोप लगाएको छ। तर यता कुलमान घिसिङले भने आफूले एकता जोगाउन हरसम्भव प्रयास गरे पनि रासोपाले एकतर्फी एकताको प्रयास टुङ्गिएको घोषणा गरेको दावी गरेका छन्। रासोपा र कुलमान बीचको एकतामा सामान्य विषयमा विमति देखिए पनि मुख्यतः राजनीतिक सिद्धान्तकै विषयका कारण एकता भाँडिएको देखिन्छ। कुलमानले रासोपामा प्रस्ताव गरेका समावेशिता, समानुपातिकता र संघीयताको विषयमा समझदारी हुन नसकेको खुलाएका छन्। कुलमान घिसिङले सुरुकै दिनदेखि पार्टीको सिद्धान्त र एजेन्डाप्रति पार्टी स्पष्ट हुनुपर्ने भन्दै आएका थिए। कुलमान घिसिङले रासोपासँग संघीयता र समावेशिता जस्ता संविधान त आधारभूत विषयमा प्रष्ट सम्झौता गर्नुपर्ने माग राख्दै आएका थिए, तर यो विषयमा रासोपाले कुनै पनि सम्झौता नै नगरेको कुलमान घिसिङको दावी छ। एकता विफलको धेरै कारणमध्ये यो पनि एक मानिएको छ। कुलमान घिसिङले सरकारमै हुँदा एकता समझदारी गरे र सरकार छाडेपछि भने उनले रासोपासँगको एकता नै तोडेका छन्, जसका कारण उनले दोहोरो घाटा बेहोर्नु परेको छ। यदि यसअघि नै एकता भाँडिएको अवस्था थियो भने उनले सरकार छाड्नु पर्ने अवस्था थिएन। यो अर्थमा उनले जुन प्रश्नले सरकार छाड्नु पर्यो त्यो प्रश्न नै नरहने गरी एकता तोडियो। अर्कोतर्फ उनले अब समानुपातितर्फको उम्मेद्वार पनि उठाउन नपाउने भएका छन्। निर्वाचन आयोगले निर्धारण गरेको समानुपातिक उम्मेद्वारको नाम सिफारिस गर्ने समय घर्किसकेको छ। यसकारण यसअघि उज्यालो नेपाल पार्टीको कोटाबाट सिफारिस भएका सबै समानुपातिक सदस्यहरू रासोपा अन्तर्गत नै हुने देखिन्छ। यो अर्थले रासोपासँगको एकता प्रयासमा कुलमानले दोहोरो मर्का खेपेका छन्। रासोपासँगको एकता विफल भएपछि कुलमानले अब एक्लै निर्वाचनमा जाने घोषणा नै गरे, तर उनको यो घोषणा पनि कति टिक्ला भन्ने यत्रतत्र प्रश्न उठेको छ। तर यो एकतासँगै यो प्रश्नसँगै कतिपयले कुलमानको अबको राजनीति नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्डसँग नजिकिन सक्ने व्याख्या समेत गरिएको छ। कुलमानले रासोपामा संघीयता, समावेशिता र संविधानका आधारभूत पक्षमा समझदारी गर्ने प्रयास गर्नु र एकता विफल हुनुको कारणमा यसलाई पनि लिनुले कुलमानको आगामी राजनीतिक नेपाली कम्युनिस्ट पार्टीसँग जोडिन सक्ने सङ्केत देखिएको छ। रासोपासँग नजिकिँदा नेकपा नेताहरूले कुलमान घिसिङलाई कुल बिर्सिएको टिप्पणी गर्दै आफूलाई स्थापित गर्ने दलमा आबद्ध नभएको भनेर व्यङ्ग्य गर्ने गरेका छन्। यही अवस्थामा कुलमानले पनि पार्टीको सैद्धान्तिक बहसलाई संघीयता र समावेशितासँग नै जोडिरहँदा उनी नेतृत्वको उज्यालो नेपाल पार्टी नेपाली कम्युनिस्ट पार्टीतर्फ नै जोडिन सक्ने विभिन्न आकलनहरू भइराखेका छन्।